सब्स्क्राइब गर्नुहोला हाम्रो युट्युब च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरू लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। आउनु साथी, तपाईँलाई म आज देखाउन गइरहेको छु तपाईँले आफ्नो मोबाइलबाट नै तपाईँले ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सक्नुहुन्छ भने त्यसको बारेमा। साथीहरू, पक्कै पनि हाम्रो यस युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि यो भिडियोको तलतिर रहेको सब्सक्राइब लेखेको बटनलाई क्लिक गरेर साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला र ताकि तपाईँले कोही सर्वप्रथम जानकारी पाउन सक्नुहुन्छ, मेरो लेटेस्ट अपडेट पाउन सक्नुहुन्छ। मैले जब भिडियो हाल्छु नयाँ नौलो यस्तै टिप्स एन्ड ट्रिक भिडियो हजुरले हेर्न सक्नुहुन्छ। आउनु साथी, आजको विषयवस्तुतर्फ लागौँ। प्रथम तपाईँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ सर्च बक्समा तपाईँले टाइप गर्न सक्नुहुन्छ FABB फ्याबी भन्ने बित्तिकै आउँछ हैन, सुरुमै आउँछ। FABBY type गर्ने बित्तिकै फोटो एडिटर सेल्फी आर्ट भनेर आउँछ। यसको बारेमा विभिन्न कुराहरू तपाईँले पढ्न स्क्रोल डाउन गर्दै जानुहोला, मोरमा जानुहोला हैन, विभिन्न कुरा रहेको छ। 4.7 रेटिङ रहेको छ, 1 मिलियनभन्दा बढी डाउनलोड रहेको छ। यसको राम्रो एकदम ब्लर फिचरहरू रहेको छ, फिल्टर रहेको छ, एडिटिङ फोटो सेयरिङ गर्न मिल्छ हैन, विभिन्न कुराहरू रहेको छ। यहाँ चाहिँ तपाईँले यहाँ रिभ्यूहरू पनि हेर्न सक्नुहुन्छ र यसलाई मैले चाहिँ ओपन गरेँ। तपाईँहरूले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई गाह्रो लाग्छ यो सर्च गर्न भने पक्कै पनि हजुरहरूलाई मैले चाहिँ डिस्क्रिप्सन बक्समा पनि यसको डाइरेक्ट डाउनलोड लिङ्क त्यहाँ राखिदिन्छु, तपाईँले त्यहाँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यसलाई मैले ओपन गर्न चाहेँ। हजुर, यहाँ चाहिँ मैले पहिले नै तपाईँहरू आफूले एकचोटि हेरेर हैन गरेको थिएँ हैन ट्राई। र यहाँ चाहिँ मैले चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तल एउटा क्यामेरा रहेको छ, त्यसमाथि ग्यालरी। र तपाईँहरूलाई यदि तपाईँले भर्खरै फोटो खिचेर हैन पनि गर्न सक्नुहुन्छ, तर मैले ग्यालरीमा गएँ। ग्यालरीमा मसँग केही फोटोहरू रहेको छ त्यहाँ खिचेको, सो त्यहाँबाट एउटा फोटोहरू एडिट गर्ने मैले एउटा प्रयास गर्दैछु है। त्यसपछि तपाईँले यहाँ मैले चाहिँ एउटा फोटो लिन्छु भर्खरै, एउटा चाहिँ जहाँबाट लिए पनि हुन्छ। हजुर, मैले चाहिँ फोटो लिन चाहेँ। हजुर, मैले फोटो लिन चाहेँ। हजुर, यही फोटो लिन्छु मैले। हजुर, र त्यसपछि तपाईँले यहाँ क्रप गर्न सक्नुहुन्छ, कसरी क्रप गर्ने, कति एरिया लिने हो होइन, यति मलाई यति ठिक लाग्यो र म यसलाई क्रप गरेँ है। तपाईँले यहाँ यो टुल्सहरू चलाउँदै गएपछि तपाईँहरूलाई एकदम सहज हुन्छ, यसलाई चाहिँ धेरै टाइम लाग्दैन र तपाईँहरूलाई विभिन्न कुराहरू यसमा निकै सरल तरिकाले तपाईँहरूलाई यहाँ सिक्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ र आफै तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ विभिन्न कुरा रहेको छ, ब्लर देख्नु, यहाँ तल रहेको छ ब्लर देख्न सक्नुहुन्छ, फन रहेको छ, I'm lucky रहेको छ, विभिन्न कुरा ब्युटी, कस्ट्युम अनि हेयर पनि राख्न सक्नुहुन्छ। तर यसको लागि चाहिँ तपाईँले अर्को फेरि सफ्टवेयर अथवा यो एप्लिकेसन इन्स्टल गर्न पर्ने हुन्छ, तर मैले यो चाहिँ गर्न चाहिनँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ ब्लरमा देखेर गर्दाखेरि चाहिँ यस्तो भएको छ। ब्लरमा चाहिँ तपाईँको अटोमेटिक ब्लर लिएको छ र त्यसलाई सेभ गर्न सक्नुहुन्छ। फन पनि यहाँ रहेको छ है, फन रहेको छ, यहाँ फ्रन्ट लभ, यहाँ लभ रहेको छ, अनि यहाँ विभिन्न यहाँ कुराहरू रहेको छ। तपाईँले ट्राई गर्न सक्नुहुन्छ, तपाईँलाई कुन ठिक लाग्छ आफू एकछिन यसमा चाहिँ अलिकति यसलाई प्र्याक्टिस गर्नुहोला, आफै चलाउँदै गएपछि तपाईँहरूलाई सहज हुनेछ। यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड तपाईँको एकदम प्ले भएर एकदम रोमान्टिक, एकदम बवाल राम्रो भएको छ होइन। यसरी तपाईँ ट्राई गर्न सक्नुहुनेछ है। त्यसपछि मैले चाहिँ यहाँ चाहिँ अरू पनि ट्राई गर्दैछु, यसरी नै तपाईँले चुज गर्न सक्नुहुनेछ है। त्यसपछि मैले यहाँ ब्युटी हेरिरहेको छु। ब्युटीमा तपाईँले यहाँ विभिन्न कुराहरू यहाँ हेर्न सक्नुहुन्छ, विभिन्न फिल्टरहरू युज गर्न सक्नुहुन्छ। एकदम एकदम एट्र्याक्टिभ, एकदम राम्रो रहेको छ र कस्टम पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँलाई मलाई ओन्ली बडी अथवा ब्याकग्राउन्ड चाहिँदैन भनेर यस्तोलाई सेभ गरेर तपाईँले PNG फर्मेटमा तपाईँले पाउन सक्नुहुन्छ र तपाईँले एडिटेबल फर्मेटमा पनि पाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले आफूले चाहेको ब्याकग्राउन्ड पछि राख्छु भनेर पनि तपाईँले सक्नुहुनेछ है। यसरी तपाईँले विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको फिचरहरू एकदम फ्री रहेको छ, विथआउट कस्ट रहेको छ। मलाई चाहिँ एउटा योले यसलाई सिलेक्ट गरेर यसलाई ब्याकग्राउन्डमा राख्न खोज्दैछु है। हजुर, तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड यहाँ चाहिँ पछाडि भइसकेको छ। र त्यसपछि तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ र सेयर गर्न सक्नुहुन्छ। म यसलाई सेभ गर्न चाहेँ है। विभिन्न कुरा गर्न सक्नुहुन्छ, तपाईँलाई आफूलाई कस्तो ठिक लाग्छ होइन। यदि कहीँ कतै तपाईँ छुट्नुभयो अथवा कतै बुझ्नु भएन भने पक्कै पनि मलाई कमेन्ट बक्समा लेखेर जानकारी गराउनु होला है। र त्यसपछि तपाईँले सेभ भइसकेको छ फोटो, त्यसपछि तपाईँले यो फोटोलाई सेयर पनि गर्न सक्नुहुन्छ। सेयर ट्याबमा गएर आफ्नो सोसल नेटवर्क साइटहरूमा तपाईँले इन्स्टाग्राम, स्न्यापच्याट, फेसबुक विभिन्न छ जुन चलेको छ त्यसमा तपाईँले सेयर गरेर आफ्नो साथीभाइ सर्कलमा तपाईँले यसलाई राख्न सक्नुहुन्छ। हस् साथीहरू, आजको यस भिडियोमा यति मात्रै। साथीहरू, यो भिडियो यदि हजुरलाई मन परेको छ भने पक्कै पनि लाइक गर्नुहोला र साथीहरू यो भिडियोको बारेमा केही सल्लाह सुझाव छ भने पक्कै पनि कमेन्ट चाहिँ गर्नुहोला होइन। त्यसपछि अरू साथीलाई पनि जानकारी होस् भन्ने चाहनुहुन्छ भने हाम्रो डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानललाई चाहिँ सेयर गर्न पनि नभुल्नुहोला। र साथीहरू, अन्तमा जाँदा एउटा सानो अनुरोध गर्न चाहे, डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानललाई यस्तै खाले नयाँ नौलो भिडियो हेर्नको लागि नेपाली भाषामा पक्कै पनि सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु ताकि मैले हालेको लेटेस्ट भिडियो हजुरलाई नोटिफिकेसन भएर आउनेछ। हस् साथीहरू, अर्को यस्तै खाले भिडियो सँगै भेट्ने बाचाको साथ अहिलेको भिडियोबाट म बाबाई भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।